म्यानपावरको दलाली धन्दामा बालेन सरकारको प्रहार। मानव तस्करी गर्ने 163 जनालाई कारवाही। म्यानपावर व्यवसायी आन्दोलित, विदेश पठाउने काम ठप्प।
Extreme Energy Drink.
स्वीकृति बेगर विदेशी विमानस्थल प्रयोग गरेर मानव तस्करी गर्ने म्यानपावर कम्पनी कारवाहीमा परेका छन्। वैदेशिक रोजगार विभागले स्वीकृति बेगर विदेशी विमानस्थल प्रयोग गरी मानव तस्करी गर्ने 163 वटा म्यानपावर कम्पनीलाई जनही 50-50 हजारका दरले जरिवाना तिराएको छ। विभागले गत साउन 19 गते सूचना जारी गर्दै 39वटा म्यानपावरलाई विदेशी विमानस्थल प्रयोग गरेर श्रमिक पठाएको र 124 वटालाई मागेको विवरण उपलब्ध नगराएको कसुरमा जनही 50,000 रुपैयाँ जरिवाना तोकेको हो। 124वटा म्यानपावरले पनि सोही प्रकृतिको काम गरेको विभागको आरोप छ। वैदेशिक रोजगार विभागकी महानिर्देशक मीरा आचार्यले वैदेशिक रोजगार ऐन 2064 को दफा 22 अनुसार संस्थागत रूपमा कामदार पठाउँदा स्वदेशी विमानस्थल नै प्रयोग गर्नुपर्ने स्पष्ट पारिन्। विदेशी विमानस्थल प्रयोग गर्नुपरे विभागको पूर्व स्वीकृति लिनुपर्ने कानुनी व्यवस्था उल्लङ्घन भएकाले ऐनको दफा 54 बमोजिम कारवाही गरिएको उनको भनाइ छ। विभागले 2082 चैत 1 देखि 2083 जेठ 31 गतेसम्म श्रम स्वीकृति लिई पठाइएका श्रमिकको उडान विवरण अध्ययन गर्दा अनुमति नलिई भारतबाट उडाएको पाइएको जनाएको छ। युवा श्रम तथा रोजगार मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेले विभागले कानुनी प्रावधान अनुसार नै कारवाही गरेको बताए। सस्तो भन्दैमा कानुन उल्लङ्घन गर्न मिल्दैन, प्रवक्ता घिमिरेले भने। नेपालको अध्यागमन र विमानस्थल प्रयोग गर्दा नेपालीहरू ठगिने वा दुःख पाउने सम्भावना हुँदैन। कामदारको सुरक्षा र विश्वसनीयताका लागि पनि नेपालकै विमानस्थल सुरक्षित छ। म्यानपावर व्यवसायीले 15 बुँदे माग राखेर शुक्रबारदेखि वैदेशिक रोजगारमा श्रमिक पठाउन बन्द गरेका छन्। वैदेशिक रोजगार क्षेत्रका विभिन्न नीतिगत सुधारको माग गर्दै नेपाल वैदेशिक रोजगार व्यवसायी संघले साउन 22 गतेदेखि लागू हुने गरी वैदेशिक रोजगारमा श्रमिक पठाउने कार्य बन्द गरेका छन्। विभागले असार 26 गते नै कारवाहीको चेतावनी दिएपछि व्यवसायीहरूले आन्दोलन गर्ने चेतावनी दिएका थिए। व्यवसायीहरूले साउन 8 गते श्रम मन्त्रीलाई पत्र बुझाउँदै आफ्ना माग पूरा गर्न 15 दिने अल्टिमेटम दिएका थिए। 15 दिनभित्र माग सम्बोधन नभए वैदेशिक रोजगारीमा कामदार पठाउने प्रक्रिया ठप्प पार्ने चेतावनी उनीहरूले दिएका छन्। वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष डिकबहादुर खत्रीका अनुसार सरकारको यो धरपकड र कारवाहीले श्रमिकलाई नै नोक्सान पुग्ने बताए। युएई वा कतार जाने कामदारले भारतको विमानस्थल प्रयोग गर्दा 20 देखि 30 हजार रुपैयाँ मात्र तिर्नुपर्छ, तर नेपालबाट जाँदा 80,000 रुपैयाँसम्म लाग्छ। 1-1.5 लाख खर्च गरेर 40-50 हजार कमाउन जाने गरिब श्रमिकलाई 80 हजारको टिकट काट्न बाध्य पार्न मिल्दैन, खत्रीले भने। कामदारकै सहजता र सहुलियतका लागि व्यवसायीहरूले विदेशी विमानस्थल प्रयोग गरेका हुन्। संघले पत्रकार सम्मेलनको आयोजना गर्दै देशको अर्थतन्त्रमा रेमिटेन्सको ठूलो योगदान रहे पनि नीतिगत जटिलता, अव्यवहारिक व्यवस्था र समय सापेक्ष सुधार नहुँदा यस क्षेत्रका समस्या समाधान हुन नसकेको गुनासो गरेको छ। व्यवसायीहरूले युरोपका विभिन्न गन्तव्य मुलुकहरू, दक्षिण कोरियाको इपिएस अन्तर्गत E7 visa, जापानको ESD कार्यक्रम खोल्नुपर्ने, महिला घरेलु कामदार लगायतका नयाँ श्रम गन्तव्यका मागपत्र प्रमाणीकरणलाई सहजीकरण गर्दै सुचारू हुनुपर्ने, साउदी अरबियाको SVP र बायोमेट्रिक, युएईको प्रहरी प्रमाणपत्र प्रमाणीकरण तथा मलेसियाको भर्ना प्रक्रियामा एकाधिकार जमाउने बिचौलियाहरूको चलखेललाई कूटनीतिक पहल मार्फत अन्त्य गर्न माग गरेका छन्। वैदेशिक रोजगारमा जाने श्रमिकलाई बिना धितो वा सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने व्यवस्था मिलाउन माग गर्दै संघले आफ्ना माग पूरा नभएसम्म श्रमिक नपठाउने घोषणा गरेको छ। हाललाई शून्य समय मानेर श्रमिक पठाउने काम पूर्ण रूपमा बन्द गर्ने र नीतिगत सुधारपछि मात्रै कानुनी पालना गर्दै व्यवसायमा फर्कने प्रतिबद्धता जनाएको छ। उनीहरूले बाहिर जे माग राखे पनि श्रम स्वीकृति नलिएर विदेशी विमानस्थल प्रयोग गर्न स्वीकृति नलिएर व्यवसायीले मानव तस्करी गरेका थिए। सरकारले उनीहरूको ठगी तथा मानव तस्करी धन्दामा प्रहार गरेपछि आन्दोलित भएका हुन्।